दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेनको देश बनाउने स्टाटसले पार्टीभित्र र बाहिर उठ्यो प्रश्न। नेपालमा चलिरहेका परियोजना शीघ्र कार्यान्वयन गर्ने चीनको प्रतिबद्धता। सत्तारूढ दलभित्र सहमति नजुट्दा सुदूरपश्चिम प्रदेशको बजेट मन्तव्यमा अनिश्चितता। शङ्कर पोखरेलको दावी, पार्टीभित्र मतान्तर छैन। पेशागत सङ्घ संस्थालाई 7 दिनभित्र सार्वजनिक सरकारी खाली गर्न सरकारको प्रशासनको आदेश। अरबौं घोटाला काण्ड, ठूला उद्योगी उद्योगपति एउटै फाइलमा, को को परे त फन्दमा। पूर्वाधार मन्त्री सुनिल लम्सालका अराजक अभिव्यक्तिले गर्दा उनलाई पर्यो अप्ठ्यारो। नेकपाभित्र चर्कियो आन्तरिक विवाद। प्रचण्ड माधव नेतृत्व गर्न सक्दैनन् भन्दै असन्तुष्टि बढ्यो। एमाले सांसद बोल्दा बोल्दै आशिका तामाङको नेवापति बेचेको प्रमाण देऊ, होइन भने ठूला कुरा नगर। अर्थमन्त्री डाक्टर वाग्लेलाई पहिलो नम्बरमा टी स्टेटको फाइल खोल्न एमालेको चेतावनी। यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। बालेनको देश बनाउने स्टाटसले पार्टीभित्र बाहिरियो ठूलो प्रश्न। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार राति 3 घण्टाको फरकमा दुईवटा स्टाटस लेखे। राति 10 बजेर 51 मिनटमा पोस्ट भएको दोस्रो स्टाटस पहिलो प्रस्तुतिमा लेखेको थियो, हप्ताभित्र काम गरेर म बिदाको दिन जिस्किन्छु, त्यो मेरो समस्या होइन, बालेनले लेखेका छन्। दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छाड्छु। भावनात्मक भाषा प्रयोग गरेर 3 घण्टापछि प्रस्तुति स्टाटस लेख्नुले उनी पहिलो स्टाटसको दबावमा परेको अनुमान पनि गर्न सकिएको छ। उति बेलै उति धेरै बाक्लो स्टाटस नलेख्ने र विपक्षीहरूले प्रधानमन्त्रीको उपस्थितिलाई लिएर संसद बैठकमा नै अवरोध गरिरहेको पृष्ठभूमिका आधारमा यी दुई स्टाटसलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्रीले स्पष्टीकरण नै राख्नुपर्ने गरी पहिलो पोस्टमा के भनेको थियो त? राति 8:20 बजे पोस्ट भएको प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो स्टाटसमा मन्त्री परिषदका दुई प्रभावशाली मन्त्रीहरू सुदन गुरुङ र सुनिल लम्साललाई अङ्गालो हालेर क्याप्सन लेखिएको थियो, पीएम, एचएम र आइएम देश बनाउने टोली हो। गृहमन्त्री गुरुङ र पूर्वाधार मन्त्री लम्साल गत 21 फागुनको निर्वाचन अघि बालेनसँग रासपामा जोडिएका हुन्। यसैगरी हामी हेर्न सक्छौँ, आफूसँगै रासपाका जोडिएका लम्साललाई प्रधानमन्त्री बालेनले महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएका छन्। गुरुङलाई त बालेनले दोस्रो पटक गृहमन्त्री नै नियुक्त गरेका छन्। विवादास्पद अभिव्यक्तिसँग सम्बन्धित जोडिएको सूचना सार्वजनिक भएपछि गुरुङले राजीनामा दिएका थिए। तर उक्त मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री बालेन्द्र शाहले 26 जेठमा फेरि गुरुङलाई नै गृहमन्त्री नियुक्त गरेका हुन्। उनी गुरुङ र अर्का विश्वासिला पात्र लम्सालको तस्बिर राखेर देश बनाउने टोली लेखेपछि सर्वसाधारणहरूमा सम्म यसको असर देखिएको छ। सर्वनाथ मात्रै होइन, कटाक्ष र व्यङ्ग्यात्मक रूपमा आलोचना गर्दै देश बनाउने टोली भनेर तस्बिर पोस्ट गर्ने लहर नै चलेको छ। धेरैसँग यस्तै देखिएको छ। सँगै यसको असर रासपा पंक्तिभित्र पनि देखिएको छ। भर्खरै पार्टीमा आएका प्रधानमन्त्री र मन्त्री भएकाहरूले देश बनाउने टोली लेख्दै पहिल्यैबाट रासपामा लागेकाहरू जिस्किएका छन्। उनीहरूले सामाजिक सञ्जालमै स्टाटस लेखेर असन्तुष्टि जनाइरहेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहालको पुरानो तस्बिरसँग बालेनले सार्वजनिक गरेको 3 युवा नेताको तस्बिरलाई तुलना गरेर पनि सामाजिक सञ्जालमा टिप्पणी भइरहेका छ। देउवा, ओली र दाहालबारे आम सर्वसाधारणको आजभोलिको भनाइ राम्रो छैन। यिनै तीन नेताको कमजोरीले जेनजी आन्दोलन भएर राजनीतिक कोष निर्माण भएको मान्ने पंक्ति पनि ठूलो छ। तर झन्डै दशकदेखि नेपाली राजनीतिमा हाबी रहेको देउबा, ओली र प्रचण्डलाई स्थापित गरेर आएको नेतृत्वले पनि पुरानै शैलीमा हिँड्न खोजेको तर्क रासपाका कतिपय नेताहरूले टिप्पणी गर्न थालेका छन्। राष्ट्रिय जीवनका कैयौं समस्या जिउका तिउ रहेको बेला प्रधानमन्त्रीले हाँसी मजा गरेको भन्दै उनीहरूले प्रश्न समेत उठाएका छन्। इन्टरनेटमा फिस्ट पोस्ट अर्थात् बाहिर यात र असंवेदनशीलता पार देखाउँदा समेत प्रधानमन्त्रीको कार्यशैलीबारे रासपा मौन रहेको भन्दै आम आलोचना भएको छ। अझ देश बनाउने टोलीमा बालेनले समावेश गरेका मध्ये मन्त्री लम्सालले ठेकेदारको खुट्टा भाँचिदिन निर्देशन दिए भने यति बेला आम आक्रोशहरूको केन्द्रमा पुगेका छन्। गल्ती गरेको पुष्टि भए सम्बन्धित ठेकेदारलाई कानुनी कारबाहीको बाटो सरकारले अवलम्बन गर्न बेरोक पाउने भए पनि मन्त्री स्वयं अराजकतामा ओर्लिएको कुरा उठेको छ। तिनै मन्त्रीलाई प्रधानमन्त्रीको धाप प्राप्त छ, जसका कारण उक्त आलोचना बालेनतर्फ पनि लक्षित भएको छ। यसरी अब पूर्व प्रधानमन्त्री लम्सालले दिए ठेकेदारको खुट्टा भाँच्ने अराजक अभिव्यक्ति के त? यसरी केही साता अघि शनिबार सुकुम्बासी बस्तीमा आकस्मिक डोजर चलाएका प्रधानमन्त्रीले आफ्नो विदा बारलाई भने फेसबुकको रमाइलोमा केन्द्रित गरे। रासपाका केन्द्रीय गणेश कार्की भने प्रधानमन्त्री बालेनले सार्वजनिक रूपमा गरेको तस्बिरलाई लिएर शङ्का गर्न थालेका छन्। त्यसले टोली मात्र बनाउने भनेर लेखेका छन्। यो देश बनाउनको लागि सबै एकजुट हुनुपर्छ। यो टोली बाहेक देश बनाउँदैन भनेर पनि लेखिएको छैन। उनी भन्छन्, रासपाका 182लाई नै जनताले देश बनाउन भनेर पठाएका हुन्। देश सबैले बनाउनु पर्दछ। तर बालेन मिसिनु अघिको रासपाका नेताहरू नभएको तस्बिर पोस्ट गरेर देश बनाउने टोली लेख्दा पार्टी बाहिरका पंक्तिमा विशेष चासो देखिन थालेको छ। बालेनकै स्टाटसमा आएका प्रतिक्रियाहरूबाट पनि यो कुरा बुझ्न सकिन्छ। रासपा महाधिवेशनको सन्दर्भ पनि यस्तै बेला भएको छ। थुप्रैले रासपा सभापति रवि लामिछाने र उनी पक्षधर पुराना नेता कार्यकर्ता लक्षित टिप्पणी गरेका छन्। यो टोलीले देश बनाउने भए रवि लामिछाने, स्वर्णिम वाग्लेहरू किन चाहियो त? रासपा नेता कार्की भने यसलाई आवश्यक र तथ्य भन्दा बाहिरको बुझाइ भनेका छन्। सिङ्गो रासपा देश बनाउने हो, सिङ्गो रासपाले नै बनाउने हो, उहाँहरू पनि रासपा भित्रैका हुनुहुन्छ। वरिष्ठ पत्रकार तीर्थ कोइराला पनि प्रधानमन्त्री बालेनको यही स्टाटसलाई हेरेर मात्र विश्लेषण गर्न नहुने बताएका छन्। कुनै गम्भीर अर्थ लागोस् भनेर यो स्टाटस आएको जस्तो लाग्दैन। उनी भन्छन्, सार्वजनिक खपतका निम्ति एउटा स्टाटस विगतमा पनि देखिँदै आएको हो। प्रधानमन्त्रीको स्टाटसपछि सामाजिक सञ्जालमा चलेको ट्रेन्डलाई व्यङ्ग्य शैलीमा आफैले पनि सेयर गरेका पत्रकार कोइराला अहिले राजनीतिक संस्कार र बदलिँदो गरेको परिस्थितिलाई सम्हालेर जानुपर्ने बताएका छन्। नेतृत्वमा रहनेहरूको व्यवस्था, भाषा इत्यादि अर्थ खोज्ने संस्कृति कमजोर भइरहेको छ। उनी भन्छन्, मन लागेपछि यसै लेखिँदैन, त्यो त्यसै मार्फत एजेन्डा डाइभर्ट गर्ने प्रवृत्ति देखिँदै आएको छ। रविले बोकिरहेको भारी। प्रधानमन्त्री बालेनको स्ट्याटसमाथि आइरहेको टिप्पणीलाई रासपा नेताहरूले प्रतिवाद गरे पनि समस्या थपिँदै गएको तथ्य चाहिँ लुकेको छैन। प्रधानमन्त्री बालेनले लेखे स्ट्याटस, बोल्ने भाषा, लिएका निर्णयहरूको बचाउ गर्न सभापति लामिछाने र रासपा नेताहरूलाई निकै सकस परेको देखिन्छ। प्रधानमन्त्री बालेनको बोलीप्रति विरोध जनाएर संसदका दुवै सदन विपक्षीहरू लगातार अवरोध गरिरहेका छन्। गत 13 चैतमा प्रधानमन्त्री नियुक्त भएका बालेनले एउटा पनि सम्बोधन नगरी संसदको पहिलो अधिवेशन अन्त्य भयो। तर बजेट अधिवेशनमा प्रधानमन्त्रीले भाग लिनुपर्ने र बोल्नुपर्ने विपक्षीहरूको माग थियो। सुरुमा विपक्षीहरूलाई पेलेरै बढेका प्रधानमन्त्री बालेन 28 वैशाखमा सरकारको नीति तथा कार्यक्रममा संसदमा पेश गरेका थिए भने तर सरकारले नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनमा प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन बीचैमा उठेर हिँडेका थिए।
विपक्षीले प्रधानमन्त्रीको यस्तो निर्णयप्रति चर्को आपत्ति जनाएका छन्। सभामुख डीपी अर्याल मार्फत विपक्षीहरूले दबाव बढाएपछि 17 जेठमा प्रधानमन्त्री बालेन संसदमा बैठकमा पुगेका थिए। आकस्मिक रूपमा संसद बैठकमा गएर प्रधानमन्त्री बालेनले सांसदहरूलाई प्रश्नको उत्तर जवाब दिने क्रममा विवाद तानिएको थियो। भारतले मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्तिलाई लिएर विपक्षीहरूले सडकदेखि सदनसम्म विरोध गरिरहेका छन्। प्रधानमन्त्री बालेनको अभिव्यक्ति अभिलेखबाट हटाउनु पर्ने र माफ माग्नुपर्ने माग राखेर विपक्षीहरूले शुक्रबार केही दिन संसद बैठक चल्न दिएनन्। 26 जेठ यता भने विपक्षीहरूले विरोधको शैली फेरेका छन्। संसद बैठक सुरु हुन साथ प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएर उभिने तर बैठक चल्न दिने नीतिलाई विपक्षीहरूले निरन्तरता दिइरहेका छन्। विपक्षीहरूले विरोध पनि कायमै राख्ने र संसद पनि अवरुद्ध हुन पनि नदिने मध्यमार्गी विकल्प रासपा सभापति रवि लामिछानेकै पहल कदमीमा सम्भव भएको थियो। विपक्षी दलहरूका शीर्ष नेताहरूसँग छलफल र संवाद मार्फत संसदको गतिरोध खुलाउने पहल सभापति लामिछानेले लिएका थिए। विपक्षी मध्ये श्रम संस्कृति पार्टीको शैली फरक छ। उक्त पार्टीका सांसदहरूले संसद बैठकभित्रै फ्लाइ प्रदर्शन गर्दछन्, लडाईँ गर्न खोज्दछन्। संसद बैठकमा नजाने नेताहरूसँग आवश्यक परामर्श छलफल नगर्ने जस्ता प्रवृत्तिले मात्र नभई प्रधानमन्त्री बालेनका अरू निर्णयले पनि रासपा सभापति लामिछाने एकदमै अप्ठ्यारो परिस्थितिमा परेका छन्। प्रधानमन्त्री बालेनकै निर्णयले रवि लामिछाने र रासपाका नेताहरू अप्ठ्यारोमा परेको ठूलो विषय सुकुम्बासी बस्तीमा डोजर चलाउनु पर्ने हो। सुकुम्बासी बस्ती खाली गर्ने अड्डानमा प्रधानमन्त्री बालेन काठमाडौँको मेयर हुँदा नै स्पष्ट थिए। रवि लामिछानेले भने भोट माग्ने क्रममा सुकुम्बासी बस्ती डोजर चलाउनु अघि आफूले छाती थाप्ने सार्वजनिक प्रतिबद्धता जनाएका थिए। तर प्रधानमन्त्री बालेनको निर्देशनमा सुकुम्बासी बस्तीमा डोजर चल्यो, रवि प्रश्न गर्ने घेरामा मात्र परेका थिए भन्ने देखिएको।